आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत 11वटा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत 13वटा गरी सरकारले जम्मा 24वटा कानुनमा संशोधन गरेको हो। सरकारले जारी गरेको अध्यादेशले विदेशमा लगानी गर्ने प्रतिबन्ध हटाएको, कम्पनी खोल्दा र बन्द गर्दा भोग्नुपर्ने समस्याहरूलाई समाधान गरेको, विदेशी वित्तीय संस्थाबाट ऋण लिन पाउने प्रावधान ल्याएको, औद्योगिक व्यवसाय ऐनलाई संशोधन गरेर लगानीलाई सहज बनाएको, राजस्व चुहावटमा राजस्व न्यायाधिकरणमा मुद्दा खेप्दा धरौटी राख्ने व्यवस्था गरेको जस्ता मूलभूत कुराहरूलाई अध्यादेशले समेटेकोले समग्रमा लगानी मैत्री भएको उद्योगीहरूको टिप्पणी छ।
समग्र रूपबाट हेर्दाखेरि यो औद्योगिक ऐनले चाहिँ हाम्रो अर्थतन्त्रलाई आउने दिनको लागि सकारात्मक एउटा सन्देश दिएको छ। त्यसमा विभिन्न ऐनहरू चाहिँ यसमा परिमार्जित भएका छन्। विदेशमा लगानी गर्नलाई प्रतिबन्ध जुन थियो त्यो चाहिँ खोलिएको अवस्था छ।
अध्यादेशले 50 वर्ष पुरानो कालोबजारी ऐनलाई समेत संशोधन गरेको, बजारको आवश्यकतालाई मध्यनजर गरी 5 करोडभन्दा बढीको सफ्टवेयर कम्पनीको डेटा प्रोसेसिङका लागि राम्रो व्यवस्था गरेको प्रति निजी क्षेत्र उत्साहित भएका हुन्। हदबन्दीभन्दा बढी जग्गा राखेको उद्योगीले क्षमता अभिवृद्धि गर्दा सो जग्गामा पनि ऋण लिन पाउने जस्ता व्यवस्थालाई उद्योगीहरूले खुलेर सराहना गरेका छन्।
ऐन कानुन नभएको कारणले गर्दा धेरै लगानीहरू आइरहेको अवस्था थिएन, यसले गर्दा चाहिँ यो चाहिँ राम्रो भएको छ। र साथसाथै यो तपाईँको एनआरएनहरूलाई जुन हिसाबको कम्पनी दर्ता गर्न पाउने, आइटीको लागि विदेशमा शाखा खोल्न पाउने, आज भूमिको अध्यादेश पनि ल्याएको छ, जुन चाहिँ हदबन्दभन्दा माथिका जग्गाहरूलाई चाहिँ उद्योगहरूमा समस्याग्रस्त थियो, त्यस्तालाई पनि बाटो खुलेको छ। आज तपाईँको रियल इस्टेटहरूलाई पनि आज जति रियल इस्टेट कम्पनीहरूमा जग्गा दर्ता भएर बसेका जग्गाहरू थिए ती जग्गाहरू बिक्री वितरण गर्न पाइरहेको अवस्था थिएन, त्यो पनि एउटा समयभित्रमा गर्न पर्ने भन्ने कुराहरू ऐन आएको छ।
राजस्व र खर्च बीचको तालमेल नमिल्दा बजार गतिशील हुन नसकेको र सुशासनमा देखिएको कमीका कारण आर्थिक क्षेत्र प्रभावित हुँदै गएको अवस्थामा सरकारले अध्यादेश मार्फत 24वटा कानुनमा गरेको संशोधनले आर्थिक क्षेत्र चलायमान गराउने उद्योगी व्यवसायीको दावी छ।
अध्यादेश ल्याएर भए पनि काम गरेको छ, चाँडै गरेको छ, किन ढिलोसम्म मुलुकले थाम्न सक्ने अवस्था थिएन र यो असाध्यै स्वागतयोग्य छ। तर यो पुरा छैन, यतिले मात्रै पुग्दैन, हाम्रा इस्युहरू धेरै छन्।
अध्यादेशले समेटेका सबै कुराहरू सकारात्मक भए पनि आर्थिक क्षेत्रलाई चलायमान बनाउन अनौपचारिक व्यापार अर्थात् तस्करीलाई निरुत्साहित गरी उनीहरूलाई औपचारिक व्यापारमा आबद्ध गराउन जीएसटीसँग मिल्दो भन्सार महसुल लागू गर्न र उधारो कानुन ल्याउनमा सरकार चुकेको उद्योगी व्यवसायीको तर्क छ।
उधारो कानुनको विषयमा त हामी बडा जोरदार ढङ्गले भनेका थियौँ नि, त्यो कुरो अहिलेसम्म एड्रेस भएको छैन। त्यो अलि जरुरी नै थियो, कसरी छुट्यो सरकारको दृष्टिबाट। त्यस्तै ग्रे इकोनोमीको पैसालाई हामी कसरी च्यानलमा लिएर आउने, फर्मल च्यानलमा, त्यस विषयमा सरकारले अहिलेसम्म कुनै प्याकेज जस्तो लिएर आएको छैन। र धेरै यस्ता मुद्दाहरू छन् फर्च्युट नहुन सकेका सरकारसँग, त्यसलाई हिसाब जोड्ने हो भने अर्बौँमा पुग्छ। आखिर त्यो पनि त सरकारको पनि पैसा अड्किया छ, सम्बन्धित मान्छे पनि त्यसमा अड्किया छ, कुद्या कुदै छ। त्यो फर्च्युट गरिदिने हिसाबले पनि सरकारले खासै अहिलेसम्म त्यस्तो कुनै दूरगामी सोचका साथमा केही एक्सनमा आएको छैन।
समग्र रूपमा सरकारले ल्याएको अध्यादेश सकारात्मक भएको र यसले शिथिल बनेको मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनेमा उद्योगी व्यवसायीहरू ढुक्क छन्। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी शम्भु पोखरेल र महाप्रसाद खतिवडा र वीरगञ्ज सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।